तपाईँ अहिले हेर्दै हुनुहुन्छ रुरल नेपाल क्वेस्ट।
कुकुम त्यस पछाडि यता हेर्नुहोस्, यो नजिकैको चाहिँ, नजिकै देखिएको चाहिँ यो चाहिँ तिम्मा गाउँ, भोजपुर तिम्मा गाउँ। गेट बनाइँदैछ यो आउने आगन्तुकहरूलाई स्वागत गर्नको लागि बिहेमा आउने। अनि के छ, आरामै बोलाउ न, होइन आरामै। अनि जनता जाने हो नि त दाजु भोलि?
जान्छु।
जनता जानुपर्छ है दाजु।
ओके। जानुपर्छ।
ए भाइ, बिहेको भोजको लागि यहाँ किचनमा चाहिँ चुल्हा बनाउने कार्यक्रम भइरहेछ। अच्छा, यो ढुङ्गाको चाहिँ चुल्हा
बनाउँदा पनि हुन्छ।
चुल्हा बनाइँदैछ नाति?
हजुर बाजे।
त्यसरी ल, सब हाम्रो नाति यहाँ समाजसेवामा अगाडि।
यता यता चाहिँ यस्तो बनाउनु।
अच्छा, चुल्हा।
एकछिन एकछिन। न त न।
यहाँ चाहिँ के बनाउने? यहाँ पनि चुल्है बनाउने कि?
होइन, भोलि खाना राख्ने।
ए, खानाहरू राख्नलाई। ए, यहाँ चाहिँ खाना तरकारी पकाउँदै यहाँ राख्ने।
हजुर।
अच्छा अच्छा।
ऊ खाना चाहिँ तरकारी चाहिँ यता।
तरकारी चाहिँ उतै तातो।
बादमै हुन्छ।
बादमै हुन्छ।
टाढो हो कि के हो नि? अलि त्यो
यतापट्टि चाहिँ बिहेको लागि राँगो काटिएको छ, पारिँदैछ। के हो तिम्रो नाम? स्मिता। इस्तिया।
हेलो, यतै। हेलो, खै त हात हल्लाको बिर्सियो कान्छाले अगाडिबाट होला पछाडि।
गेट बनिसक्यो। ए, त्यो सकियो। बनाइसक्नुभयो बुवा? गेट सकियो। ल, यताबाट पनि हेरौँ गेट। ल हेर्नुहोस्, वनमालाको गेट, ब्यानर झुन्डाएको हुन्छ। यो चाहिँ वनमाला हो। गेट चाहिँ बनाउनु चाहिँ शुभ मानिन्छ विवाहहरूमा, शुभ कार्यहरूमा यसैको गेट बनाइन्छ रुरल साइडमा है। ओहो,
ओहो, झ्याप्पै।
सन्चै?
एकदम सन्चै छ, एकदम ठिक छ, रमाइलो भइरहेछ। हल्का जाडो जाडो पनि भइरहेछ।
एकदम जाडो महिनामा है।
जाडो महिना
विवाह गजबले खाइने भयो रुरल साइड।
रुरल साइडमा विवाह चाहिँ एकदम रमाइलो, अझ आजभन्दा भोलि चाहिँ अझ रमाइलो हुनेछ। आज चाहिँ अब तयारी मात्रै हुँदैछ, भोलि चाहिँ विशेष चाहिँ भोलि हुन्छ।
भोलि जनता जाने, पर्सि विशेष चाहिँ।
भोलि पर्सि भनौँ न, भोलि पनि अब जाने आउने रमाइलै हुन्छ उहाँसम्म। जस यहाँदेखि 6-7 घन्टाको बाटो हिँडेर जान्छौँ जनता चाहिँ।
दुना यसरी बुनिएको छ। यहाँ चाहिँ तरकारीहरू अचारहरू दिइन्छ।
तर त्यो भनिदिने काम मात्रै हो हाम्रो।
त्यो सकिन्छ होला रोटी पार्नु है।
मलाई त दाजुले एकदमै राम्रो माया गर्नुभयो। म त
तपाईँ जनता संयोजक पर्नुभएको छ।
म चाहिँ बस्दिनँ है, म सक्दिनँ है म।
ए, जनता संयोजक।
हजुर, यो दिवाजी, यो जयन्ती जाने भोलि कुरामा चाहिँ
संयोजक म भन्नु।
यहाँ त सकिन्छ नि त।
ए यता हाम्रो जेठो भतिज।
ए फुपू नमस्ते।
जाने होइन
खिरकुमार काकाज्यू।
होइन होइन हजुर, यस्तो हुँदैन हुँदैन, सुन्नु।
ए उहाँ हो?
ल म धिवातोङ
यस्तो
गरिदिन्छु।
सुन्नुहोस् एउटा कुरा।
ए हाम्रो भान्जी डान्सर भान्जी त, हाम्रो डान्सर भान्जी पो त गाने खेलकुद हुन्छ हाम्रो चलन सेल।
हजुर हजुर।
आज जाँदा सेल जसरी पनि सेल नखुवाई हुँदैन।
खतरा हुन्छ,
यो त खतरा पोलिदिनु नि एउटा
चाहिँ एकदम राम्रो हुन्छ।
पोलिदिनु यस्तो भने
जिउ दुखेको ठिक हुन्छ,
एकदम ठिक हुन्छ सेलको भाइ। के बनाउनु भयो दाजु?
होइन, दाबिलो पो।
दाबिलो? दाबिलो भनेको पन्यु।
हजुर, तरकारीको लागि।
सहयोग तपाईँ ध्यातोङ हो, कलिया र ध्यातोङ।
यसो सर खसाइदिनु।
बालु वनमा
सँगै
आफ्नो जिउको लागि सम्बर चियार गर आउँदैन श्रीमाता चतुराङ धर
दुई खेप लगाइदिनु।
श्रीमाता चतुराङ
उडाउँदै हुनुहुन्छ मैना कला राई।
दुई ताल लगाइदिनुहोस् न।
जन्म थलो खोटाङ। ल बेहुलाको साथी हुनुहुन्छ उहाँ लोकोण्ड कर्मको पाँचौँ कर्म। ल आफ्नी बुहारी प्रेमसो राई समय राई वरको अथवा बेहुलाको कान्छा मामाले सायद एकदमै सायद खुलाइदिँदै
अब त हुन्छ, अब त हुन्छ, सिन्दुर लगाइसक्नु।
मैना कला राई बुहारी शुभ विवाहको जनता जानको लागि।
बन्दुक ताके जस्तै।
पुरै।
पल्लो रितलाई फोकस गर्नुपर्छ।
खत्रै आउने रहेछ नि।
बाटो बिर्सेको अवस्था।
खिचौँ न आज त अनि बुहारी बेहुलीको।
चिठी गर्छौँ।
के छ अहिले चाहिँ हामी लगभग तिम्माबाट चाहिँ बिहान 6-7 बजे हिँडेर 2-3 घन्टापछि चाहिँ माथि डाँडामा निस्किँदैछ। एकदम गाह्रो भइरहेछ, गर्मी पनि छ, जाडो पनि, गर्मी पनि भइरहेछ, एकदम हिँड्न गाह्रो पनि भइरहेछ। साथीहरू अगाडि पछाडि हुनुहुन्छ, हामी चाहिँ छिटो छिटो अगाडि दौडिरहेछौँ। अब हामी चाहिँ लगभग धोद्रे निस्किन लाग्यो होइन बेना?
हजुर, धोत्रे हो।
धोद्रे निस्किन लाग्यो। यो कुन ठाउँ हुन्छ भन्छ यो?
यसलाई बाक्सुरीको सिरान भन्छ।
बाक्सुरीको सिरान चाहिँ आउँदैछ, एकदम जङ्गलको बाटो।
एकदम रमाइलो साथमा
हजुर, रमाइलो साथमा हामी गइरहेछौँ। हामी चाहिँ अहिले लगभग धोद्रे भन्ने ठाउँ निस्किन लागिसकेका छौँ। धोद्रेबाट चाहिँ भोजपुर पार गरेर हामी खोटाङतर्फ लाग्नेछौँ। एकदमै रमाइलो भइरहेछ लगभग। यो चाहिँ धोद्रे, भोजपुरको धोद्रे भन्ने ठाउँ हो। अब यहाँबाट चाहिँ हामी खोटाङतर्फ लाग्नेछौँ, खोटाङ सुम्दे भन्ने ठाउँ। अहिले धोद्रेमा लगभग हामी 3-4 घन्टाको, 4 घन्टा 5 घन्टाको निरन्तर हिँडेपछि हामी धोद्रे आइपुगिसकेका छौँ। एकदम थकाइ पनि लागेको छ।
लो खै हरू लो बेहुला बेहुली गाजी भ्यातोङ पल्लिया अब लोकली बस ल।
हो
बेहुलालाई पहिले लगाइदिने अनि बेहुलीलाई लाने। अहिले होइन,
साह्रो खिच्नु भन्ने कुरो सुनेको थिएँ मैले।
ल लोकन्डीलाई हो त्यहाँ लोकन्डलाई लगाइदिनु नानी।
मलाई नगर्नु न।
अनिल दाजु हाम्रो भेना हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो बेहुलाको बुवा।
हजुर,
कस्तो लाग्दैछ भेना? अनि
मेरो सो पनि राम्रै छ, ठिकै छ। मेरो सो राम्रो भएको भए
ठिक छ, यस रमाइलो हुँदैछ, थकित पनि भइरहेछ होइन।
शुभ विवाह, मैले अति खुसी छ।
हजुर, ठिक छ भेना। एकदम रमाइलो भइरहेछ नि।
आउने ऊ माछाले हो।
हिउँ हो यो।
हजुर, यही हो हिउँ चाहिँ।
हिउँ चाहिँ
ल त है, यो चाहिँ सगरमाथाको
नि। अहिले चाहिँ हामी लगभग खोटाङतिर लागिसकेका छौँ। हेला किन हौ?
अब यहाँ त
तपाईँलाई
झन् बिहा हुनेहरूलाई I love you, I love you.
अब हामी चाहिँ लगभग बिहे घर बेहुलीको घर पुग्न लागिसकेका छौँ।
किनभने हेर हेर गरौँ न, सबैले ताइदिनु।
Thank you. Sorry. अब चाहिँ गोर्खाली। गोर्खालीले हानेको घेत्रेले टाउकोमा लाग्छ। भिरिहाल्नु पर्ने, भिराइ पनि
होइन जा पनि।
ए देऊ। कसले बुढा त पाकेको रहेछ।
अहिले हामी निरन्तर लगभग 7-8 घन्टाको हिँडाइपछि हामी खोटाङ भोजपुरदेखि खोटाङ आइपुगिसकेका छौँ। काठको होइन, यस्तो छ हेर्नुहोस् दर्शकवृन्द, एकदम रमाइलो। अहिले हामी चाहिँ खोटाङको कुन ठाउँ भन्नुभयो सर? यो केलवाक्सी भन्ने ठाउँमा आइपुगिसकेको छ। यहाँ चाहिँ बेहुलीको घर रहेको छ। म चाहिँ उमेश कार्की।
ए
हजुर।
म चाहिँ यहाँ म त बन्दुकले हाने जस्तो डर पो लाग्यो।
हजुर। हजुर होइन, बन्दुक होइन सर।
यो चाहिँ पत्रकार रहेछ।
ए हुन्छ हुन्छ ल।
हजुर हजुर, रितै हो यो।
बुझ्नु पर्यो नि सबैले, होइन?
बुझ्नु पर्यो त
उतापट्टि उहाँहरूले भन्दै हुनुहुन्छ।
रक्सी जाँड भातीहरू हुन्छ।
जानेछु म बच्चा नै हाम्रो सम्भव कुराबाट एकचोटि भन्छु है त। ल त ललुदो मानुर छ लोकैया धाती भाननीको छ।
तपाईँले पुर्खाले भन्नुभयो।
ल म आफै तपाईँहरू भनेको कन्या तमान भागन त
हजुर हजुर भन्नु
हजुर कसरी भन है, बुढो मान्छेले कान सुन्छ। ए त्यसो भए अब यहाँ ठाउँमा आएछौ, पर्दाउनु त धनहरू पनि छ। यसको नाउँ के हो, यसको नाउँ के हो? अब छोटकरी म लाउँछु।
है त अब आइहाल्नु भएछ, त्यसको नाउँ चाहिँ ठ्याक्क ठ्याक्क लगाइदिनु।
हजुर एकदम रेकर्डिङ। के पनि आयो पितालाई।
हजुर
के भनी।
पालेको हो यो। अलिक टाढैबाट खिच्नु न, अहिले बन्नु भनेर तर्सिन्छु। समाइदिउँ? समाउ मान्छ।
अहिले मगाएको मान्दैन, नगर्नु भाइ, नगर्नु, अहिले बित्किन्छ त्यसो नगर्नु क्या।
मान्दैन, समात्नु मान्दैन।
के दियो भनेर।
कस्तो मजाले बस्यो नि।
एक मिनट बस्यो भने कस्तो देखियो?
हजुर एकदम गजब देखियो नि।
कस्तो देखियो? तातोले हुन्छ।
यो चाहिँ केराको रेडियो।
हजुर मलाई गोजिला पावे
भएको थियो है।
धन्यवाद। आयो भने हामीलाई पनि हो र?
मिडियामा आउँछ यो। मिडिया पत्र पत्रिकामा आउँछ।
हजुर।
यो कुरो चाहिँ नि यसो
ल ठिकै छ।
एकचोटि यता उभिदिनु पर्ने भयो। विशेष किन भन्दाखेरि
अब
अलिकति त्यस्तै भयो होला जस्तो लाग्यो होइन माइला। हेर्नुहोस्
जीप जीप सुरा सुरा
साउदीतिर गएको छ हौ।
इन्टरभ्यू
लामो आयुको समुद्र जस्तै लामो आयु जस्तै।
हाम्रो
भाडा हो पुरै।
बाल्टी सर्ट।
होइन आएको छ। अब कति टाइम लाग्ला यहाँ हामीलाई?
लगभग 15-20 मिनट लाग्छ।
15-20 मिनट लाग्छ।
हाम्रो किराँती आदिवासीहरूको संस्कार अनुसार हामीले विभिन्न कर्महरू गर्नुपर्दछ। जब हामीले यस धरतीमा जन्म लिएपछि विवाहको भतेरको उद्घाटन हो। यहाँ विभिन्न भान्सीहरू आइसक्नु भएको छ। भतेरको तयारी गर्दाखेरि विभिन्न सामानहरू भतेरमा पुर्याउने गर्नुपर्दछ। यसमा विभिन्न सामानहरू बोक्नको लागि जोडी जोडी हुनुपर्छ। यसमा
जोडी चाहिँ यो किन हुनुपर्ने हो?
यसमा पहिलादेखि हाम्रो संस्कार अनुसार यो शुभ कार्य हो, शुभ कर्म हो, त्यसैले बिजोडी हुनु सायद राम्रो हुँदैन भन्ने हुन्छ। यो यकिन छैन भए तापनि हाम्रो संस्कार अनुसार परापूर्वकालदेखि चलन चल्तीले सायद बिगार्नु हुँदैन भन्ने, अशुभ हुन्छ भन्ने हो जोडी हुनुको अर्थ। यो अब विभिन्न धरतीमा चुलाहरू गाडिएका हुन्छन्, वरिपरि बारबेरहरू गरिएका हुन्छन्। यसमा साना चेलीहरू जोडी 2जना, 4जना, 6जना राखेर चुलाहरूलाई पूजा गरेर यसमा हाम्रा खानपिनले नबिसाओस्, हाम्रा अतिथि पाहुनाहरूलाई नबिसाओस्, सफा होस् भन्ने हो।
त्यो टिका लाउनुको अर्थ चाहिँ?
टिका लाउनुको यो शुभ काम हो। अब यसमा शुभ कार्यमा यो कन्या चेलीहरूलाई टिका लाएर उद्घाटन गर्ने, भतेरको उद्घाटन हो।
उद्घाटन गरिन्छ। यो केही अब यो भतेरको उद्घाटन गर्दा केही देवी देउरालीहरूले पनि सम्झेर गरिन्छ?
हजुर, यसमा धरती माताहरूलाई सम्झिन्छ, हाम्रा यहाँको
सिमे भूमि
देवी देवताहरूलाई पूजा गरिन्छ, सम्झिन्छ। यहाँको नदीनाला, विभिन्न डाँडा हिमालहरू, सुम्निमा पारुहाङलाई सम्झेर यहाँ हामीले भतेरको सुरुवात गरिन्छ। ल, उहाँ चाहिँ धिवातोङ उहाँ हुनुहुन्छ, भान्सा लिडर।
ए।
धिवातोङको चाहिँ अब धिवातोङ भनेको गाजी घरको अब विभिन्न व्यवस्थापन गर्ने, भएका सामग्रीहरूलाई सही तरिकाले प्रयोग गर्ने, लगानी गर्ने, त्यसलाई मितव्ययिता पनि अपनाउने कुराहरू हुन्छ। अब सुरुदेखि अन्तिमसम्म विभिन्न सामानहरू, जुटेका सामानहरूलाई सही तरिकाले लगानी गरेर सम्पन्न भइन्जेलसम्म गर्ने काम धिवातोङको हो। अब
कलियाको?
कलिया भनेको चाहिँ शुभ विवाहमा गाजी घरका बेहुलापट्टिका अगुवाई हुन्। उहाँले आफ्ना यस गाजी घरको सम्पूर्ण बेहुला पक्षका सामग्रीहरू जुटाएर बेहुली पक्षकोमा लगेर बेहुली पक्षको कलियासँग चाहिँ सहकार्य गरेर बेहुलीलाई अब बेहुलासँगै ल्याएर आउने काम, विभिन्न श्रृङ्गार पटारका सामग्री, अब उहाँ गएर सम्बन्धका कुराहरू, साइनोको कुराहरू छिनेर ल्याउने काम चाहिँ कलियाको हुन्छ।
यसबाहेक मुख्य मुख्य भूमिका अरू कसको रहन्छ विवाहमा?
यसमा शुभ विवाहमा चाहिँ अब युदुमामा हुन्छ। युदुमामा छोरी चेलीहरूलाई खटाइन्छ। कुनै युदुमा एक ठाउँ सीमित ठाउँमा बनाइएको हुन्छ।
यो युदुमाको अलिकति व्याख्या गरिदिनुहोस् न, के होला?
युदुमा भनेको चाहिँ त्यसमा पाहुनाहरूलाई खानपिनका सामग्रीहरू जुटाएर पाहुनाहरू आउँछन्। उहाँहरूलाई चाहिँ आफ्ना संस्कार अनुसार चाहिँ सम्मान तरिकाले खानपिन चाहिँ जुटाएर दिने गरिन्छ। त्यहाँ सम्मान गरिन्छ अतिथिहरूलाई, टाढा टाढाका पाहुनाहरूलाई जे जस्तो छ परिकारहरू दिने गरिन्छ।
त्यसलाई युदुमा।
त्यसमा हजुर, जाँड रक्सी हुन्छ आफ्नो संस्कार अनुसार, रोटी हुन्छ, अचार हुन्छ, अन्य अन्य खानपिनहरू त्यसमा चाहिँ दिने गरिन्छ।
त्यही नै युदुमा हो। त्यस पछाडि अरू?
त्यस पछाडि सामचेक हुन्छ। सामचेकको एउटा छुट्टै हुन्छ।
सामचेकको पनि अलिकति व्याख्या।
सामचेक भनेको चाहिँ एउटा त्यसमा पैसाकै कुरा हुन्छ, पैसा उठाउने गरिन्छ। यो फेरि भोलि जसले निम्तालुहरूले सामचेक गरिदिनु भएको छ त्यो फेरि आफूले पनि तिर्नु पर्दछ। त्यसमा सामचेकमा तिरानी र रोपानी हुन्छ। अब तिरानी भनेको चाहिँ आफूले जसले निम्तालुहरूले यहाँ लगानी गरिरहेका छन् त्यसलाई तिर्नुपर्छ। अनि फेरि आफूले त्यो तिरिसकेपछि रोप्ने काम पनि हुन्छ। त्यसमा सामचेकमा एकजना लेखनदास हुन्छ, एकजना केसियर हुन्छ र दुईजना छोरीचेलीहरू सहयोगी राखिएको हुन्छ। अब त्यो लेखनदासले चाहिँ रोपानी तिरानी उठाउने एउटा बही बनाउने गर्दछन्, केसियरले लेनदेनका कुरा हुन्छन् त्यहाँ पैसाको, र सहयोगीले चाहिँ छोरीचेलीहरूले चाहिँ त्यहाँ त्यो सामचेक गर्नेहरूलाई चाहिँ आफ्नो रित अनुसार खानपिन नै त्यहाँ पनि दिने गरिन्छ।
बही भनेको पेपर बनाउने।
र
अन्य मुख्य मुख्य अरू भूमिकाहरू अरू केही हुन्छ?
अन्य भूमिकाहरू त्यसपछि अब चियाका कुराहरू हुन्छन् र टाढा टाढाको अतिथिहरूलाई फाल्टै खानपिन दिने छुट्टै हुन्छ।
व्यवस्थापन छुट्टै गरी।
त्यसपछि सकिएपछि प्रीतिभोज भतेरतिर त्यो कति बेला प्रीतिभोजको हुन्छन् त्यो समय राखिएका हुन्छन् वात्तोङ भाइहरूको सल्लाह अनुसार, गाजीघरको सल्लाह अनुसार।
मुख्य भोज चाहिँ प्रीतिभोज।
मुख्य भोज अन्तिममा हुन्छ। अन्तिममा भतेर बनाएको हुन्छ। अब त्यो भतेरमा नै अब विभिन्न भतेरका कामदारहरूले चाहिँ आफ्ना संस्कार अनुसारको खानपिन हुन्छ। यहाँ पनि विभिन्न जात जातिका भतेरहरू छुट्टा छुट्टै हुन सक्छ। एउटै खानपिनले चल्ने भए त्यसलाई एउटै भतेरका परिकारहरूले पनि अब पाहुनाहरूलाई सम्मान गर्ने गरिन्छ। नत्र भए भतेरमा छेत्री भतेर, ब्राह्मण भतेर, राई भतेर, फरक फरक भतेरहरू बनाउन सकिन्छ। भतेर भनेको चाहिँ अब खानपिन बनाउने किचन, भान्सा गर्ने ठाउँ। म यसो श्री तिम्मा माध्यमिक विद्यालयको प्रावि तहको चाहिँ करार शिक्षक हुँ।
शिक्षक हुनुहुन्छ। धन्यवाद सर।
र यसो सामान्य यस्तो कर्म चलाउने हुँदो खट्ने पनि म गर्छु।
हस्, धन्यवाद सर।
सकेका काम म सहयोग गर्ने गर्दछु।
हस्, धन्यवाद है सर। हस्, हस्।
हजुर, हस् त।
हिजो अस्ति यहाँ बनाएको नि त।
हामीले भुटे है, होइन सिरकुमारका हामी भुट्ने बाँड्ने।
अब अदुवा लसुनको
एउटा छाला चाहिँ सब गरौँ बरु। त्यो त
नागीतिर चाहिँ ठिक रहेछ,
हड्डी खुटी छ अब।
मान्छेले त घाटामा पो जाँदो रहेछ, हाम्रो चाहिँ अब अरू त हिजो मेरो पकाएको खाँदैन भन्दै थियो।
आफ्नो ए है,
मैले अब त काम पनि गर्छ नि, त्यो नगर्ने भन्ने चाहिँ म भन्दिनँ।
हो,
था भीमे छोकुवा केप्टाङ दाना खायो भने जस्तो हुन्छ फेरि। होइन, सबै तरिका मिलाउँछ क्या त्यो।
ठिक हुँदैन।
मलाई त्यहाँ चाहिँ राम्रो लागेको
त्यति धेरै चाहिँदैन।
खै ल्याउन।
अहिले फिङ्गर पिनबाट हाजिर कति बेला?
अब यस्तै बिताउँ।
एकदम ओके। गाठी गाठी
मन दुई खेपा माइलम लामा हन अब यता हट, अब भयो बढ्यो, अब यता अन्तरिमबाट एक
हो।
भएको चाहिँ अलिकति हामी तपाईँलाई भेटघाट भएको कार्यक्रम चाहिँ अब हामीले फेस टु फेस चाहिँ हामीले हेर्नु पाए झन् हामीले चाहिँ खुसी के भाइ।
एकदम एकदम।
उहाँले निकालेर दिवरा हिजो हाम्रो मयमतिर पुरा आयो नि त्यो बेला।
हजुर।
यो चाहिँ संस्कार।
हजुर, हिजोको।
अनि गीत बजाउनु हौ। अब 2 नम्बरमा। तपाईँहरूको मैले ल्याउने, मेरो तपाईँहरू लाने छोरी चाहिँ।
के हो, के भन्ने म?
जुस पानी अब
म त भानिसलाई पो पठाइदिनु भने आमालाई बेसी भेट्नु मन लागिरहेको थियो। भात खाएको।
अमुलकामा चल्न झेलमा हेर्नु त, ऊ भित्र पसेर उँधो।
यो तपाईँको दुईटा अगाडिको दाँत चाहिँ के भएर?
छैन त्यो बजारमा।
अहिले थाहा आउँछ, म हराउँछु है। त्यहाँ भाडा लिनुभएको छ।
घरमा अस्ति ठिक भयो क्या बरु,
निकै नै
तल घरमा हिजो अस्ति साह्रो।
रोटी खाना
सन्चै हुनुहुन्छ नि?
हजुर।
भिडियो गर्ने, भिडियो गर्ने, सम्पूर्ण भिडियो गर्ने। त्यो कुरा गर्नु नपरोस् है नवीन।
पाँच घरलाई।
पाँच घरलाई यो। चुल्हा ढुङ्गा।
गाह्रो छ, हतियार बोकेर हिँड्नु गाह्रो छ।
हाम्रो सिधै अस्ति म।
के भन्छ यसलाई? बही
हजुर, अब साङचेपको छाप्ला मुहाउ।
साङचेप। गिल्टी।
साला।
सामान।
हुन्छ।
ठुलो कान्छ खारा
ए, कहाँ आइपुग्यो त जन्ती दाजु?
जन्तीहरू पर चौतारामा आइपुग्नु आँटेको।
अब अस्तिको दिन। अरू पनि आउँदैछन्?
बायाँ थुप्रो
आउँदैछ है।
सामान।
हुन्छ।
ठुलो कान्छ खारा
बोल्दै गर।
ल ल पर्सिनु सुरु भयो तथा जनताहरूलाई पर्सिने काम सम्पन्न सम्पर्क गरिदिनु होला। डोली छेक्नका लागि अलिकति ठाउँ साँघुरो भयो, त्यसमा हामी क्षमा चाहन्छौँ।
कता के के निकाल्नुपर्छ त्यसको?
अब
बेहुलीले यहाँ
यहाँ त्यतै आउनुपर्छ।
हो, त्यहाँ बेहुलाले पनि बेहुलाले पनि यहाँ दाहिने खुट्टाले।
सामखामा लाउने कार्यक्रम हुँदैछ। सामखामा लाउने, चुलामा लाउने, दुलहीलाई राईहरूको चाहिँ चुलामा धामीले लगाउने गर्छ।
शुभ विवाहको लागि छोराले आयत्रा जुनी जुनी नाति पनाति फनातिसम्म 100 वर्ष 100 पुस्ता टिप्नु। हेर न।
मेरो बुहारी मैनाकला यहाँको दाजुभाइ शाखा सन्तानदेखि लिएर बाउमाइदेखि लिएरदेखि
तपाईँले त छल्नुहुन्छ मलाई
पावनम चिरञ्जीवी आशिका।
लगभग 6 वर्ष 7 वर्ष बिहा नगर्नु बेलामा।
होइन, ठिक छ।
माथि यहाँनिर मग पनि छैन, ऊ पनि छैन, थाल पनि छैन।
ल आयो, खोइ दारू, खोइ यसको दारू।
भनेपछि अघि हामी ल्याउँथ्यौँ नि।
नुन लागेन रहेछ। नुन लागेन अरे नाति झोलमा। त्यस्तो कुरो पो आयो त होइन? ए यतापट्टि त थालले पुगेन रहेछ नि त भाइ। ओहो, अनि के छ भाइ भन?
फोकसिङ लिम्बूलाई चाहिँ त्यो
बङ्गुरवाला को छ यहाँ? ऊ पर जाने बेला भयो पर कामी टोलमा, कामी टोल।
यस्तो चाहिँ खिच्नु न।
खिच्यो त्यताबाट। होइन, ठिक छ, एकदम राम्रो भयो। खाइसक्नु भयो? ल ल ल। होइन, ठिक छ। सबै थियो, ठिक छ।
एकदम तयारी रहिरहनु भएको छ र तयार भइरहेको छ उहाँहरू भन्दै हुनुहुन्छ। लघु जल विद्युत को अपरेटर सम्पर्क गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु। सुरेन्द्र राई, सुरेन्द्र राई विद्युत अपरेटर।
यहाँलाई धन्यवाद। हाम्रा अमोल राईको शुभ विवाह प्रीतिभोज 2075 11 महिना 3 गते सम्पन्न भइसकेको छ र आज दोस्रो दिन 4 गते बहुभतेरका लागि हामी तल्लीन छौँ।
हिजो।
यसमा वात्तुङ भाइहरू छन्। अब
वात्तुङ भनेको के हो?
वात्तुङ भनेको चाहिँ जुन गाजी घरमा कुनै काम गर्न एक्लै असजिलो हुन्छ, जस्तै सरकार चलाउन पनि विभिन्न मन्त्रीमण्डलहरू हुन्छन्, त्यस्तै गाजी घरका लागि शुभ विवाह घरका लागि सहयोग दिनका लागि वात्तुङ भाइहरू राखिएका हुन्छन्।
हजुर।
त्यो वात्तुङ भाइहरूको सहयोगले सुव्यवस्थित तरिकाले विभिन्न हाम्रो कर्महरू चलाउने सम्पन्न गर्नका लागि बाँधिएको समूह हो वात्तुङ भनेको। र
बहुभतेर चाहिँ कसलाई र किन दिइन्छ?
बहुभतेर भनेको शुभ विवाहको खुसियालीमा, कर्मको खुसियालीमा चाहिँ गरिन्छ। यो बहुभतेरमा चाहिँ शुभ विवाहको चाहिँ आज बेहुला बेहुलीले हिजो वात्तुङ दाजुभाइहरूले पकाएर खुवाउनुपर्छ भने आज सम्पूर्ण खानपिन बनाएर चाहिँ बेहुला र बेहुलीले आफ्नो वात्तुङ भाइहरूलाई, आफ्नो अतिथिहरूलाई बनाएर खुवाउने दिन हो बहुभतेर भनेको चाहिँ।
आज विवाहको अन्तिम दिन, हिजो प्रीतिभोज मुख्य भोज कार्यक्रम, आज चाहिँ बहुभत्तेर र बाँकी रीतिथिति पुरा गर्ने दिनमा बाँकी रीतहरू पुरा गर्ने दिन हो। तपाईँहरूलाई तलतिर भत्तेरतिर लान्छु। भत्तेर भनेको किचन, विवाहको किचनतिर। आज चाहिँ अघि हाम्रो श्री सरले भनेअनुसार आज चाहिँ बेहुला बेहुलीले, विशेष बेहुला बेहुलीले पकाएर खुवाउने, जसले यो विवाहमा उहाँहरूको शुभ विवाहमा सहयोग गर्नुभएको थियो, उहाँहरूले सहयोग गर्नुभएकोमा धन्यवाद स्वरूप उहाँहरूको शिर उठाउँदै आज चाहिँ फेरि बेहुला बेहुलीले पकाएर खुवाउने दिन रहेछ बहुभत्तेर भनेको चाहिँ। यहाँ सोल्टी आउनुभयो, सोल्टी आउनुभयो।
हजुर। मालिक
अब यता चाहिँ बहुभत्तेरको लागि तरकारी काटिँदैछ, मासु।
गोठाला बडीगार्ड गएको को म
मिस्टर अमोल राईको विवाह हिजो सम्पन्न भएको छ र आज चाहिँ अघि पनि मैले भनिहालेँ बहुभत्तेरको दिन आजबाट चाहिँ सबै विवाह सकिनेछ। यता चेलीले चाहिँ यहाँ
अब दाजुलाई अनि भाउजूलाई
माइतीको शिर उठाउने कार्यक्रम, चेलीले बेहुला बेहुलीको शिर आफ्नो चेलीले उठाउने कार्यक्रम।
म 50 किलो बोकिहाल्छु।
थैली खोल्दै
सुर्के थैली सुर्के थैली
के गर्नु थैली निकाल्नु भएको?
सुर्के थैली निकाल्दैछ नि त। मा उठ्दै बिहान मा झिक्ने थाहा र।
अब यो हाम्रो भइसक्यो, यो अघि गर्दाखेरि भइसक्यो हाम्रो।
यो चाहिँ रोटी,
यो त खोल्नु परेन, रक्सी।
त्यसमा चाहिँ रक्सी।
अब होटललाई राख, यसलाई भाँचा दुई दुई टुक्रा बनाऊ पुरा, अनि सबैलाई दिनु। एक एक गरेर हुन्छ, एक एक गरेर घुमाउँदैन, पुग्दैन होला तर
530 ल्याउने। ल एकछिन अब खाली मान्नु।
2520 हो कि ठिक छ।
भरेतिर भेटौँ म।
आयो कि एकछिन भोलि नभए त बिहानै आउने जान्छ।
छोराको बिहेमा आमा नाच।
हजुर, खाना चाहिँ पाकेको
भाङमा चिया हाल्नु, भाङमा चिया
यति उठाइदिनुहोस् न।
उन्न अलि भरे।
यो चाहिँ लोकल चामल हो त्यो?
हजुर, ओडा हो।
ए यहाँको यहीँ फलेको
त्यो
कोकोडा चाहिँ तरकारी के? यो चाहिँ बङ्गुरको है।
हजुर।
के अरे अहिले?
हजुर दाजु,
यो थालबोटको त हिजोको टन्नै रहेछ नि। छाडा बोल्नु भयो हाम्रो नानीले।
एकजनाले तपाईँले
यो
दुईटा माथिमा
एकचोटि चलाइदिउँ न होइन।
सम्झिनुपर्छ। के अरे?
गफ गर्दै गर्नुहोस्। फटाफट। के हो यो? हिउँ हो?
पानी हिउँको बिछाउने।
हिउँको बिछोड।
हिउँको फर्स्ट लटमा झर्छ नि, पहिलो स्टेपको यो हिउँको फर्स्ट लेयर हो क्या यो।
ए त्यसो नि हिउँ झर्ला जस्तो छ है। यहीँ आइपुगेपछि मोयङतिर त पर्दै होला हौ। असिना झऱ्यो, असिना। यही आइडिया है यो चाहिँ कस्तो यहाँबाट पाइपबाट ल्यायो टर्लक्कै। ओहो ओहो भन त हाम्रो पाहुनाहरू पो हुनुहुँदो रहेछ है। आज वंशमा त तपाईँको
ओए मामा, कुन युज गर्ने हो? राँगा
तिमी अग्लो छौ।
सुप बाँड्नु अब एकजना।
भाइले आज चाहिँ मासु
आम्मा दाजु के
भाइले बाँड्नु पऱ्यो के, भाइको हातको खानु पऱ्यो के।
आमै म त दाजु फेरि हो नि त सबैमा अब फरवर्ड मान्छे हो कि।
गजब हो नि त भाइ त, फरवर्ड हो नि है भाइ त, धेरै कुरोमा फरवर्ड छ सानैदेखि
आमा म चाहिँ बच्चैदेखिको फेरि बच्चैदेखिको हो म चाहिँ दाजु।
होइन।
अँ यता पैसा है दाजु, यहाँ पछिको भन्दा फेरि गाह्रो होला नि। म चाहिँ केही भन्दिनँ है त्यतिखेर चाहिँ फेरि।
मासु छान्ने कार्यक्रम।
दाजु कहिले फेरि हुने हो?
हजुर अब 8-10 दिन
तपाईँसँग त म त बेसरी बसेर गफ गर्नु मन लागेको छ हौ।
होइन, अब छ नि उता हाम्रो कान्छाकोमा पनि रमाइलो गर्नुपर्छ
कहिले हो आउनु कि नआउनु?
7 गते। अब तिमीलाई डबल निम्तो नि, मैले पनि गरेँ नि होइन।
हुँदैन है फेरि चाहिँ जानै पऱ्यो नि त हौ दाजु, फेरि म कहाँ
त्यो डबल गर्दा पनि आएन भने त
आएर यही काम हो मेरो फेरि दाजु नि।
खतरा दिनुपर्छ यसपालि। लु दाजु, जोड जोड
हो मजाले निकालिराख्नुहोस् है। ल है ल है लु मजाले।
दाजुको त बहु भत्तेर त बेहुलाको हातबाट खाने हो नि त, बेहुला बेहुलीको। बेहुलाले यसरी चाहिँ खुवाउने आज बहु भत्तेर।
आज त बेहुला र बेहुलीले पो दिनुपर्ने।
ए ल भाइ, है ठिक छ भाइ।